काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक स्थानहरूमा चुरोट तथा खैनी सेवन गर्दै हुनुहुन्छ? सावधान रहनुहोस्। अब महानगरपालिका क्षेत्रभित्रका कुनै पनि सार्वजनिक स्थानहरू, होटल, स्कुल, मठ मन्दिर, सार्वजनिक सवारी साधन, सडक तथा गल्ली साथै सरकारी कार्यालयहरू लगायतका क्षेत्रमा चुरोट तथा खैनी सेवन गर्न पाइने छैन। काठमाडौँ महानगरपालिकाले महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर बनाउने अभियानको सुरुवात गरेसँगै व्यक्तिगत स्थान बाहेक अन्य कुनै पनि स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने भएको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अभियान सुरु भएको घोषणा गर्नुभएको थियो भने जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र बहादुर श्रेष्ठले चुरोटलाई नष्ट गर्दै अभियानको सुरुवात भएको सांकेतिक जानकारी गराउनु भएको थियो।
सन् 2013 को एनसिडी रिस्क फ्याक्टर्स स्टेप्स सर्वेक्षणका अनुसार नेपालमा हाल 30.5%ले कुनै न कुनै किसिमको धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्दछन् भने 36.1% सेकेन्ड ह्यान्ड स्मोकिङबाट घर वा कार्यस्थलमा एक्सपोजर भएका छन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालका महिलाहरू विश्वकै सबैभन्दा बढी धुम्रपान गर्ने करिब 15% महिलाहरूमा पर्दछन्। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनले जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकोले नेपाल सरकारले विक्रम सम्वत 2049 देखि सार्वजनिक स्थानमा धुम्रपान निषेध गरेको छ। सन् 2006 मा नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनको अनुमोदन गरी सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने ऐन 2068लाई मन्त्री परिषदले पारित गरेको थियो, जसले धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण गर्न सार्वजनिक स्थानमा जस्तै सरकारी कार्यालय, शिक्षण संस्था, पुस्तकालय, तालिम तथा स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, सार्वजनिक शौचालय, उद्योग तथा कल कारखाना, कार्यस्थल, चलचित्रघर, नाटकघर, होटल, मोटल, रिसोर्ट, रेस्टुरेन्ट, बार, भोजनालय, चमेनागृह, छात्रावास, रङ्गशाला, कभर हल, पौडी पोखरी, डिपार्टमेन्टल स्टोर, धर्मशाला तथा टिकट काउन्टर आदि स्थलमा धुम्रपान तथा सुर्ती सेवन गर्न नपाइने व्यवस्था गरेको छ।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र बहादुर श्रेष्ठले विश्वमा मृत्यु हुने प्रत्येक 6 व्यक्तिमध्ये एकजना क्यान्सरकै कारण मृत्युको शिकार हुने गरेको र क्यान्सर निम्त्याउने कारणमध्येको एक चुरोट तथा खैनी भएको जानकारी गराउनु भएको थियो।
अहिले क्यान्सरको रोग असाध्यै बढिरहेछ। क्यान्सर केले हुन्छ धेरै कुराहरू थाहा छैन, तर क्यान्सर हुने कारणमध्ये एउटा चुरोट हो, थाहा पाएको कारण एउटा चुरोट हैन। सुर्तीजन्य पदार्थ नोन कज अफ क्यान्सर। संसारमा अहिले 6 करोड जति मान्छेहरूको वर्षेनी मृत्यु हुन्छ, त्यो मध्ये 88 लाख मान्छेको मृत्यु क्यान्सरको कारणले हुन्छ। भन्दाखेरि प्रत्येक 6 जना मान्छे मर्दाखेरि एकजना क्यान्सरको कारणले मर्छ। मलाई लाग्छ त्यो चाहिँ काठमाडौँमा पनि छ, किनभने हामीले अहिले 8वटा रोगको चाहिँ जुन निःशुल्क रूपमा सिफारिस गर्छौँ, त्यो गर्दाखेरि हरेक दिन मैले लगभग 10 जना बिरामीहरूको सिफारिस गर्छु, त्यो मध्ये 4 जना 5 जना बिरामीहरू क्यान्सरका हुन्।
नेपालमा 99% मानिसले असन्तुलित खाना खाने गरेको, त्यसमाथि पनि सुर्तीजन्य पदार्थ सेवन गर्दा नसर्ने रोगहरूबाट संक्रमितको संख्या बढ्दै गएको छ। कार्यक्रममा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रका प्रमुख स्वास्थ्य शिक्षा प्रशासक डाक्टर राधिका थपलियाको धारणा थियो।
भने जुन भइरहेका नियमहरू छन् त्यो चाहिँ पूर्ण रूपमा पालन भएको छैन। हामीसँग नीति छ, नियम छ हैन, त्यसको निर्देशिकाहरू पनि छन्, केही पनि अहिले नयाँ चाहिएको कुरा छैन। चाहिएको के छ भने जुन नियमहरू छन् त्यो चाहिँ पूर्ण रूपमा पालन हुनु पर्यो। अब कार्यालयमा हामीले धुम्रपान नगर्ने भन्यौँ, अब धुम्रपान अलिअलि बन्द भयो, तर त्यसको सट्टामा चाहिँ अब केले ठाउँ दियो, खैनीले, सुर्तीले टाइम लिइसकेको छ क्या। त्यस्तो चाहिँ अब हामीले हेऱ्यौँ भने प्रत्येकको खल्तीमा चाहिँ त्यो चाहिँ छ। चुरोट खान नपाउने भएपछि मान्छेहरूले त्यसमा चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ गुटखाहरूलाई युज गरेका छन्, तर तिनीहरूको पनि विभिन्न मुख क्यान्सरहरू हुने होइन, त्यसको पनि असरहरू धेरै छन्। त्यसैले हामीले चाहिँ अब पूर्ण रूपमा सुर्ती जन्य पदार्थ र धुम्रपान सबैलाई चाहिँ नियन्त्रण गर्ने भन्ने यो हाम्रो महानगरपालिकाको चाहिँ यो अहिले नयाँ योजना हो।
अभियान प्रचारात्मक मात्र हो कि भन्ने प्रश्नमा काठमाडौँ महानगरपालिका सहरी जनस्वास्थ्य महाशाखाका प्रमुख हरिकुमार श्रेष्ठको भनाई यस्तो छ।
धुवाँ भेहिकलबाट नै आउने र सुर्तीबाट नै आउने, तपाईँको चुरोटबाट आउने भइसकेपछि यसलाई विशेष ध्यान दिएर काठमाडौँ महानगरपालिकाले यो सञ्चालन गर्यो भने एउटा अभियानको रूपमा सफल हुन्छ भन्ने हिसाबले हामीले यो चोइस गरेका हौँ। र हामी एउटा अस्ति एउटा यसभन्दा अगाडि हामीले नो हर्न एक हदसम्म हामी सफल भएका छौँ। त्यसकारण पनि यो पनि हामी किन सफल हुन्छ, यहाँहरूको सहयोगबाट फुल फेजमा यहाँहरूले यो अभियानलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ, आशा गरेका छौँ।
काठमाडौँ महानगरपालिका र ब्लुमबर्ग फिलान्ट्रोपिज भाइटल स्ट्राटेजिजको संयुक्त आयोजनामा यो अभियान सुरु गरिएको हो। सबै मानिसहरूको स्वास्थ्यमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट हुने असरलाई न्यूनीकरण गर्दै वातावरण स्वच्छ राख्नु यस अभियानको मुख्य उद्देश्य हो। यस अभियानलाई प्रभावकारी बनाउन महानगरका 32वटै ओडाका ओडाध्यक्षहरू सहितको टोली बनाई अनुगमन गरिनेछ। साथै प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निर्देशन समिति यस अघि नै गठन भइसकेको छ भने प्राविधिक कार्यदल समेत रहेको छ। अभियानको केही समय सार्वजनिक ठाउँहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नगर्न सचेत गराइने र त्यस पश्चात सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन अन्तर्गत रही कारबाही गरिनेछ। 18 महिने यो अभियानको प्रगति विवरणका बारे काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले 2018को अक्टोबरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा जानकारी गराउनुहुनेछ।